So once again, hello, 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 mic check, mic check. Okay, 1 2 3, okay. So once again, welcome back again guys into my next another vlog. So आज चाहिँ म दाङदेखि फेरि सल्यान जाँदैछु। इन्ट्रेस्टिङ चाहिँ के छ भनेपछि म आज चाहिँ नयाँ डिफ्रेन्ट रुट हुँदै जान्छु होइन। सो मैले चाहिँ बिहान यसो तुलसीपुर हुँदै जाऊँ कि भनेर प्लान गरेर आएको थिएँ। फेरि ब्याक टु त के तुलसीपुर हुँदै जानु, त्यो बाटो त जे हिँडिरहन्छ, why not Bhotechor हुँदै जाउँ भनेर चाहिँ मैले सोचेँ होइन। सो जेनरली म चाहिँ कालीमाटीसम्म चाहिँ गइरहेको, कालीमाटीदेखि चाहिँ म सिधै उता काभ्रातिर त्रिवेणी घाट हुँदै चाहिँ म उतातिर श्रीनगर सल्यान खलङ्गा जान्थेँ होइन। प्रायः जसो मेरो रुट चाहिँ त्यो हुन्थ्यो। आज चाहिँ अलिकति डिफ्रेन्स है, म चाहिँ फर्स्टमा चाहिँ पश्चिमै जान्छु, तर कालीमाटीदेखि सिधै भोटेचौर जान्छु। कालीमाटीदेखि एउटा काभ्रा जाने बाटो छ, अर्को चाहिँ भोटेचौर जाने बाटो छ। एन्ड then त्यहाँदेखि चाहिँ भोटेचौर हुँदै चाहिँ म कुपिन्डे दह हुँदै सल्यान खलङ्गा जाने चाहिँ मेरो आजको रुट हो। सो त्यही छ आजको इन्ट्रेस्टिङ। एन्ड then ढिला भइसक्यो, लिटरल्ली 3 3.5 घन्टा जति लाग्ला होइन, जस्ट जेनरली 3 घन्टा जति लाग्छ भनौँ न। सो म बिहानै 6 बजीतिर उठेर होइन, 6 6:30 बजीतिर उठेर रेडी सेडी यताउता यो सब 6 बजी हिँड्ने हिसाबमा म 5:30 बजी उठेको, ढिलो भइहाल्यो होइन। झन्डै झन्डै 7 बजिसक्यो। म खाजासाजा खाँदै थिएँ, मम्मीले फेरि प्यारसँग होइन दुध उमालिदिनु भएको थियो, मकैको रोटी हालिदिनु भएको थियो, अचार तरकारी होइन, ट्याक्क यस्तो दामी गराइदिनु भएको थियो होइन। सो मैले त्यो खाँदै थिएँ। अनि त्यस पछाडि अब चाहिँ म सबै प्याक सब रेडी छु, म ब्याग प्याक सबै राइडिङ गियर्स पनि लगाइसकेँ। अब चाहिँ मैले नि गार्डहरू लगाएर जुत्ता लगाएर चाहिँ म निस्किन मात्रै बाँकी छ। सो ओके, सी you at तल है त। तपाईँ कहिले जानुहुने रे औषधि गर्न? 27 गते ल्याउनु, यो राख्नु होला, यसो केही औषधि किन होला फेरि ढोकेरमा ल्याउनु के कहाँ लोटी बिस्तारै। ल राम्रोसँग
राम्रोसँग शुभयात्रा, बाटोमा ध्यान दिनु।
ल तपाईँ पनि राम्रोसँग बस्नु होला। अब चाहिँ म ब्याग प्याक गर्छु, राख्नु न त्यति त खर्च त अब 5 6 1-2 हजार रुपियाँ तेल सेल हाल्यो ठिकै हुन्छ, मलाई पुगिजान्छ। तपाईँ राख्नु होला। फाइनल्ली मेरो ब्याग प्याक भइसक्यो, अब म निस्किन्छु होइन। कहाँ के कहाँ माटो ढुङ्गा लाग्यो हो के अरे? लाग्यो हो के? बाटो हिँड्ने बेला त माटो ढुङ्गा लागिरहन्छ के अरे? हो हो ल तपाईँ राम्रोसँग बस्नु होला। छैन सजिलै छन् सब बाटो। यो बाइकमा हिँड्ने नि अप्ठ्यारो बाटो हुँदो भन्ने हुन्छ र। जान्न, कालीमाटी हुँदै जान्छु। ल ओके। सो ओके, मेरो राइड चाहिँ फाइनल्ली बिगिन भइसक्यो होइन, हाम्रो हापुरे बजारदेखि। And then this is the beautiful view of हाम्रो पश्चिमतिरको हापुरे होइन। अहिले म पश्चिमतिर कालीमाटी साइडतिर चाहिँ जाँदैछु। मौसमको कुरा गरौँ भने चाहिँ बिहान बिहान जे हुस्सु लागिरहेको छ होइन, बट मैले पन्जा चाहिँ लगाएको छैन। चिसो भयो भने चाहिँ मैले पन्जा लगाउनु सोचिरहेको छु। मैले यस ब्यागमै माथि नै राखेको छु। अहिले चाहिँ मेरो राइड चाहिँ राइड टुवार्ड्स कहाँ हुँदैछ, टङ्खोला। अहिले चाहिँ मिजु म यहाँदेखि हिँडेँ है त। ल ल म खाना खान त्यहाँ आइन्छ है त। ल ल ल मिजु ल। ओके, सो हाम्रो सल्यान मिजुलाई चाहिँ खबर गर्नु पऱ्यो नि त होइन, यहाँबाट हिँड्यो म भनेर। सो त्यही खबर गरिदिएको। अब चाहिँ म टङ्खोला नेरी नेरी नै आइपुग्नु लाग्यो। अब म टङ्खोलाको हल्का सर्ट बजार भ्यू देखाइदिन्छु। सो here I am Kankhola है। सो यहाँनिर चाहिँ अलिकति पिच छैन। सो यहाँनिर चाहिँ थोरै अफ रोडको एक्सपिरियन्स लिनुपर्छ मजासँग। एन्ड then योदेखि उतातिर गएपछि पुरानधारा झरना जान्छ, तर म चाहिँ यतातिर गयो भने चाहिँ कालीमाटी साइडतिर बोटेचौरतिर गइन्छ है त। सो म चाहिँ यो साइडतिर चाहिँ जान्छु। ओके, अब चाहिँ फेरि पिच छ है त अब यो उकालोदेखि माथितिर। सो यहाँबाट चाहिँ यो माथिको तितो लेक पहाड यस्तो मजाको बिहानको मर्निङ भ्यू देखिन्थ्यो कि होइन। अहिले चाहिँ यो हुस्सुले गर्दाखेरि चाहिँ राम्रोसँग क्लियरै देखिरहेको कि पुरै यो के भन्ने पुरै मिसी टाइपको छ कि होइन, मिस्ट हुस्सु होइन ले गर्दा भिजिबिलिटी कम भयो भनौँ न। त्यो पनि टाढाको यो के छ यो हुस्सुको चाहिँ त्यति अब कन्सन्ट्रेसन चाहिँ धेरै छैन, त्यही भएर चाहिँ जस त्यहाँसम्म चाहिँ देखिरह। सो ओके, नत्र चाहिँ यहाँको दामी भ्यू देखिन्थ्यो। म पहिले जाने बेला चाहिँ यहाँको यस्तो दामी भ्यू चाहिँ देखाएको थिएँ कि होइन। सो त्यही छ। अब चाहिँ म फाइनल्ली हंसपुरतिर पनि आइपुग्न लागेँ। सो ओके, फाइनल्ली म घट्टे खोलाको चोकनेर छु। You can see this. म चाहिँ यता सुर्खेत साइडतिर चाहिँ जानुपर्ने चाहिँ यतातिर। फाइनल्ली भोटे चौर 42 किलोमिटर छ। म अझै कालीमाटीको प्रवेश पनि गरेको छैन भनौँ न, अझै म स्टिल बबई गाउँपालिकामै छु। कालीमाटी पुग्नलाई अब मात्र थोरै छ अब। सो फाइनल्ली म बबई गाउँपालिका र हाम्रो कालीमाटी गाउँपालिका ट्याक्क छुट्याउने म गेटमा पनि आइसकेँ। यो चाहिँ एक्लेबर भन्छ। अब यहाँदेखि चाहिँ म दाङ जिल्ला पार गरेर अब सल्यान जिल्लामा चाहिँ म प्रवेश गरिसकेँ। You can see this. So finally अहिले चाहिँ म ट्याक्कै कालीमाटी जस मेन बजारमा त जान बाँकी छ। यो चाहिँ डाँगी गाउँ भन्छ होइन। सो म अरू बेला चाहिँ यहाँदेखि ट्याक्क माथितिर जान्थेँ सधैँ काभ्रा हुँदै। सो यो बाटो हुँदै यता अगाडितिर चाहिँ मेरो रनर हक चाहिँ फर्स्ट टाइम आउँदै, म त आइरहेको बाटो होइन, बट मेरो रनर हक मेरो डट बाइक चाहिँ फर्स्ट टाइम आउँदैछ। सो अब चाहिँ म ट्याक्क लगाएर हाम्रो कालीमाटी क्षेत्रतिर चाहिँ जाँदैछु। तल शारदाको पुल, खतरनाक पुल छ, म त्यहाँ फोटो खिच्छु, अगाडितिरको भ्यू देखाउँछु। अबको बाटो भनेको चाहिँ नयाँ बाटो नयाँ जर्नी होइन। एक्सपेक्टेसन पनि के हुन्छ, हाई हुन्छ, के छ कस्तो छ भन्ने टाइपको भाइब्स आउँछ नि त होइन। So let's explore it together होइन। शारदा नदी पुल, you can see this. This is the beautiful view of morning view हो यो चाहिँ। मस्तको अझै ऊ सनराइज हुँदैछ। एन्ड then मैले चाहिँ यहाँनिर चाहिँ एउटा गजबको वाउसवाला फोटो त फेरि खिच्नै पऱ्यो फेरि होइन। ओके, सो ओके, बिहान चाहिँ त्यति भिड भडाका हुँदैन भनेर चाहिँ मैले बाइक यसरी तेर्साइहालेँ। सो यो छिटो छिटो हुन्छ भने चाहिँ फोटो खिच्ने भनेर मैले साइडमा यहीँनिर नै राखेको छु कि अहिले चाहिँ होइन। So okay, I will capture this picture. त्यति उज्यालो चाहिँ आउँदैन किन चाहिँ यहाँ मिस्टहरू छ, धेरै बादलहरू धुवाहरू छ होइन। अब चाहिँ यो टोटल्ली गाउँतिरको एरिया चाहिँ हो। Okay, let's capture this beautiful moment. So यहाँबाट चाहिँ गङ्गामाला भगवती मन्दिर जाने बाटो चाहिँ यही हो। सो कुनै दिन जाम्ला होइन, म पहिला पनि गएको छु होइन, भ्लग भिडियोहरू जस पर्सनली बाइकमै गएको त गरा होइन, बट छ भनौँ न मेमोरिजहरू त्यही छ। अब चाहिँ म अन the way to भोटे चौरतिरको यात्रा चाहिँ मेरो सुरु भइसक्यो with my dirt bike. Okay, so okay, अब असली कालीमाटीको बजार चाहिँ म हजुरहरूलाई देखाउन गइराखेको छु। You can see this, यो चाहिँ हो असली कालीमाटीको बजार, कालीमाटी बजार भनिन्छ नि। सो फाइनल्ली यहाँबाट पनि जाने रहेछ ल गङ्गामाला भगवती मन्दिर यो बाटो। सो यो चाहिँ हाम्रो सानो गङ्गामाला मन्दिर हो, मिनी भर्जन। सो ठुलो चाहिँ माथि छैन। सो ओम नमः शिवाय। सो यही छ, म बाटोबाट यसो दर्शन गरेर चाहिँ अगाडितिर जाँदैछु। दर्शनमा फेरि मैले सम्पूर्ण मेरो घर फ्यामिली, मेरो इष्टमित्र, सबै मेरो भ्युवर्सहरूको लागि चाहिँ भलो होस् भनेर चाहिँ मैले माग्छु फेरि होइन। ढुक्क हो नि त, एउटा फ्यामिली कम्युनिटीलाई त माग्नु पऱ्यो फेरि। ओके, कालीमाटी गाउँ कार्यपालिका जाने बाटो यतातिर रहेछ, ऊ त्यहाँ माथि रहेछ। ओके, चियाको भइरहेको त यहाँ त। ल, यहाँ चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय कालीमाटी 3 रामपुर सल्यान। ओके, सो यो पनि म क्रस गरेर अगाडितिर बढिराखेको छु साथीहरू। यो पिच बाटोमा त मस्तसँग जति दबाए पनि भयो त के अरे होइन, यस्तो मजाको बाटो छ, फिलिलिलिलिली भाब्राको बाटो अहिलेसम्म त्यस्तो भाइब चाहिँ आएन है। सो that अब म अलि अगाडिसम्म चाहिँ गएको छु। सो त्योदेखि उतातिर चाहिँ कस्तो छ बाटो I don't know, हेरौँ। आशा चाहिँ यस्तो राम्रो फिलिलिलिलिलिली होस् बाटो।
सो यहाँनिर पनि म पहिले आउने बेला पनि यो पिच चाहिँ सबै बाटो थियो, तर यो चाहिँ अलिकति अफरोडिङै थियो, यो पनि बनाएको थिएन। अहिले पनि जे होस् बनाएको चाहिँ रहन्छ, अलिअलि चाहिँ बनाएर रहेछ। जे होस् ठुल्ठुलो ढुङ्गा थियो त्यति बेला चाहिँ। एन्ड then खोला थियो, खोलाले चाहिँ भाटेर चाहिँ के गराएर चाहिँ यहाँ हेमपाइप हालेको रहेछ होइन। ओके, तर अहिले त खोला पनि सुकिसक्यो रहेछ। Nice one. Okay, यस्तो छ यहाँनिरको अलिकता अफरोड बाटो। ओके, फाइनल्ली म योदेखि चाहिँ अगाडि गएको छैन होइन। सो पहिले हामी जस्ट 2-3 वर्ष अगाडि चाहिँ विक्रम म क्षितिजहरू चाहिँ हामी यहाँ आएर चाहिँ नास्ता खाएको थियौँ। यो बर्पीको याद छ, यहाँनिर यो खनेको ढुङ्गा तानेको याद छ। योदेखि अब उतातिर चाहिँ लिटरल्ली म पनि फर्स्ट टाइम जाँदैछु with my dirt bike र अब म चाहिँ यहाँदेखि चाहिँ फर्स्ट टाइम दुइटाको राइड हुँदैछ। तुझे मैं जन्नत दिखाता हूँ भन्ने टाइप्सको भाइब छ। ल दबाइदिएछु मैले त आएकोसम्म होइन सर, मलाई ढिलो पनि भइरह भनेर न सिधा कुरो, बिहान ढिलो निस्कियो। एन्ड then यस्तो मजाको बाटोमा नदबाएर कहाँ दबाउनु होइन। सो त्यही छ। सो के हो बाँके रोड, हाम्रो यतातिर चाहिँ यो बाँके जाने, बाँके बर्दिया जानेतिर चाहिँ रोड रहेछ। म चाहिँ सिधा जानुपर्ने सुर्खेत रोड, म चाहिँ सुर्खेत रोड हिँड्छु साथीहरू। ओके, यतातिर चाहिँ कस्तो मजाको लाग्यो कि होइन। हुन त फेरि नयाँ ठाउँ त हरेक ठाउँ मजा हुन्छ नि त। सो यता जस के हो यो जौ गहुँ जौहरू लगाएको रहेछ यतातिर होइन। वाउ, सिमलकुना मोड भन्ने रहेछ यो मोडलाई, दामी के यतातिरको वास भने नि। अझ उतातिरको बस्ती, वा रे वा, यो एक्सपिरियन्स जस्ट सोलो राइडमै आउँछ कि यो मोटो राइडमै के होइन। यो गाडीमा बसमा हिँडेको भए यस्तो एक्सपिरियन्स लिन पाइँदो त बिहान, आहा शीतल चिसो, अनि यहाँको गाउँ बस्ती मजासँग हेर्दै क्या बतायो कि यो एक्सपिरियन्स भन्नु नि मैले आफै आएपछि मात्रै यो एक्सपिरियन्स गर्न पाइन्छ कि, यो फिल गर्न पाइन्छ कि यस्तो मजाको एक्सपिरियन्स छ। पानीहरू सर बगेको, वा रे वाह, छुट्टै मजा। डिमुरे खोला, you can see here. Finally म अब डिमुरे खोलातिर चाहिँ म आइसकेँ वाउस पारामा। अहिले चैत वैशाख भएर होला यो खोला अलि सानो छ, बर्खायाममा त ठुलै आउँछ होला होइन। ओके, कस्तो मजाको छ क्या यार, नयाँ बाटोको त मजै छुट्टै और हुन्छ क्या। ल एउटा चाहिँ यताबाट आउने रहेछ, कता कता कुलाकाली यता यता छन्। ओके, नाइस वान यार। सो यो डाँडाको नाम चाहिँ हुलाकी डाँडा रहेछ। यस्तो मजाको डाँडा छ यार, भाइ यार, वाह रे वाह, छुट्टै मजा के। भर्खरै पहिरो हो कि बाटो काट्यो, सायद पहिरो नै गएको थियो होला नि। पहिरो गएर यतातिर ट्याक्क उ गराइरह, अलिअलि गइरह। त्यो माटोको खुसबु छ नि छुट्टै, अलिक डिफ्रेन्ट टाइपको छ क्या यतातिर। यो ढुङ्गासँगको माटो हुन्छ नि त यतातिर, हाम्रोतिर चाहिँ कालो माटो हुन्छ, त्यसको टेस्ट के अरे स्मेल छुट्टै हुन्छ, यसको स्मेल अलि डिफ्रेन्ट छ। कस्तो मजाको भाइब्स यार, वाह, आहा, क्या बताए यार, छुट्टै मजा आयो, वाह। ओ तेरी, यो माउन्टेन भ्यू हेर्दै सुसु गर्नुको त मजै छुट्टै हुन्छ साथीहरू। ओके नाइस, कडा छ त यार, ल लास्टै भयो के, त्यही हो के गाडी भएको भए कति तनाव हुन्थ्यो होला। ल गाडी रोक सुसु गर भन्दाखेरि एकछिन पर के पर भनेर उतै डाँडा लाग्थ्यो होला। सो यस्तो मजाको भ्यू छ। अब चाहिँ म सुसु हान्छु। लिटरल्ली कि यति मजाको भाइब्स यार, मर्निङ भाइब्स, बाफ रे बाफ। यतातिर त वाउ, उतातिरको बस्ती क्या बताए यार, H wow, just looking like a wow भन्ने टाइपको छ। पोल गाडेको रहेछ कि बिजुलीको तारै ल्याएन, कताबाट ल्याए त यतातिर बत्ती। ल।
लमा बिजुलीको तार के अरे पोल त छ तर तारै छैन नि त, के अब विद्युतै छैन त्यतातिर, त्यस्तो त नहुनु पर्ने। अगाडि गएर हेर्छु म। तर रियल्ली यार खतरा वर्थ it टाइपको लागेको मलाई यो बाटो कि होइन। I mean यस्तो के मजै आयो क्या यो बाटो हिँडेर होइन, त्यस्तो दामी भाइब्स आयो कि। जस ढिलै भए पनि जस आउनुपर्ने बाटोहरू रहेछ होइन, गाउँहरू यस्तो मजाको गाउँहरू देखेको छ। बाफ रे बाफ, बाटो त्यस्तै छ होइन, क्या बतायो कि यो एक्सपिरियन्स चाहिँ ल बिहान बिहान मजाको एक्सपिरियन्स आयो। Thank you है। मेरो सब श्रेय चाहिँ हाम्रो डट बाइकलाई जान्छ विथ मसँगै भएकोमा, उसलाई पनि ग्रेटिट्युड गरिदिनु पऱ्यो नि त होइन, त्यो हो नि त कुरो। ओके क्या बतायो यार, जति तारिफ गऱ्यो उति कमी छ कि यार। म एउटा क्लिप लिन्छु यार यहाँ गाउँको, यस्तो मजा लागिसक्यो मलाई। ल यतातिरको बस्ती पनि यस्तो मजा लाग्यो नि, टक्क लारे तरकारी खेतीहरू होइन। एन्ड then के छ अहिले मसुरहरू लगाउनु भएको छ, मसुरहरू टिप्दै ट्याक्क के पुरो एकदम गाउँलेवाला भाइब छ कि होइन। टक्क टिनहरूको घर टक्क चिटिक्क परेको चाहिँ यस्तो मजा लाग्यो यार, वाउसवाला के होइन, क्या बतायो यार। ल रोडकै साइडमा केराहरू कस्तो दामी हो कि यार है। ल मजा आएको यार, फुल के भन्नु कि यहाँको त जति हेऱ्यो उति तारिफ एकदम गरिरहँ जस्तो लाग्ने कि होइन। बाटोमा पनि त्यसैमा अझ पिच छ होइन, एकदम यस्तो दामीवाला भाइब छ। साउतर्फी फेरि पहाड छ फेरि यहाँको चाहिँ। वाउसवाला नाइस वान यार। ल लिटरली यो बुर चौर रे। सो यो चाहिँ मैले धेरै पछि देखेँ यस्तो बर्फी बोलेकै ठाउँमा। नाइस वान, मजा आ गयो कि भने नि, टोटल्ली वर्थ it भयो क्या मेरो यो ट्रिप के होइन। कस्तो मजा आएको, मलाई यही नै यो एक्सपेक्टेसन हुन्छ नि होइन, नयाँ कुछ डिफ्रेन्ट कुछ मजा आएको होइन, त्यो चाहिँ जस मिट गरेको होइन, त्यही चाहिँ मजा लाग्यो मलाई। नाइस वान यार। अझ स्टिल आधा यात्रा त बाँकी छ अहिले, कस्तो छ थाहै छैन, बट यहाँसम्मको यात्रा चाहिँ दामी। ओके वाउ, कस्तो मजाको घुमेको बाटो छ। नाइस वान। जलुके खोला पुल, लिटरली यहाँ पनि एउटा जलुके नामको यहाँ खोला रहेछ। हाम्रोतिर पनि जलुके भन्ने गाउँ नै छ होइन। नाइस वान, मजा आ गया। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ सिमलको कति ठुलो ठुलो फुल। यहीँनिर चाहिँ सिमलको बोटो यो ठुलो, अहिले सिमलको फुल फुल्ने चाहिँ समय रहेछ। मैले अस्ति माथि घर गएको बेला पनि देखेको थिएँ, हजुरबाले देखाएको थिएँ, सिकाएको थिएँ होइन। Nice one. यहाँ पनि चिसापानी भन्ने ठाउँ रहेछ यता पनि यार। Nice one. यही पानीलाई त चिसापानी भन्ने होइन, I don't know, but हाम्रोतिर पनि छ। कडा यार। सो ओके, नाइस वान भाइब्सका साथ म यात्रा गरिराखेको छु। कहाँ आइयो, जहाँ आए पनि जे होस् भोटेश्वर अझै आइपुगेको छैन। नाइस वान यार। वाउ। सो फाइनल्ली म काल्चे भन्ने ठाउँमा आइपुगेँ। सो यो चाहिँ के हो, कालीमाटी गाउँपालिका सीमा समाप्त, धन्यवाद। ओके, यहाँदेखि चाहिँ हाम्रो सीमा समाप्त हुने रहेछ। सीमा समाप्तको हामीले गेट देखिसक्यौँ। सो ओके, नाइस वान। ल यता त छुट्टै मजा छ त। ल कडा वाउ, तल पुरै अर्को नयाँ बस्ती। अब वाउ, कस्तो मजा देखिया यार। अगाडिबाट एउटा भिडियो गराउनु पर्यो यार। सो बोटेचौर यहाँदेखि 14 किलोमिटर देखाएको छ अझै। ओके, बाटो चाहिँ मस्त लाग्यो कि यतातिर मलाई। वाउ, वाला पारामा दामी छ पिच होइन। एन्ड then यहाँको गाउँ बस्ती पनि कस्तो हेर्ने लायकको छ यार यहाँको। वाउ वाला कस्तो मजाको हो कि भिर पाखा अनि यहाँको हरियाली। लिटरली यार मनै चोर्यो क्या यार। कडा छ त यार ठाउँ त, जति यतातिर आयो उति मजा यार। मलाई त्यहाँको भ्यू चाहिँ मलाई खिच्न मन लाग्छ। कहाँनिरबाट खिच्छु भने चाहिँ मैले यहीँनिरबाट खिच्छु। वाउ पारामा। कस्तो मजाको ओह्रालो छ यार। म त फोटो खिच्दै भिडियो खिच्दै सरर न्युट्रलमा हिँडिराखेको छु साथीहरू। वाउ पारामा। गैरी बजार 2 किलोमिटर रे। यतातिर फेरि छुट्टै अर्को बस्ती छ त यार। ल कस्तो मजाको हो कि यार, लिटरल्ली यार यति मजा लागिरह मलाई यार। यतातिर हेर्न सक्नुहुन्छ अर्को नयाँ बस्ती छ मस्तको, क्या मजाको भाइब्स के, ट्याक्क पहाडै पहाडको तलको, कति मजा आउँछ होला कि यार। हामीलाई कहिलेकाहीँ यहाँ बस्नु त यहाँको मान्छेलाई पनि मजा आएर बसिरहनु भएको छ होला। यस्तो मजाको भाइब्स यार, छुट्टै मजा लाग्यो कि क्या बतायो कि यार। यस्तो मजाको खेतीपाती छ, घरहरू, वाउ नाइस वान यार। लास्ट टाइम मेसमराइजिङ टाइपको छ त। सो यो गहिरोमा भएर चाहिँ होला यसको नाम चाहिँ गैरी बजार रहेछ। अगाडि बोर्ड थियो। सो अहिलेसम्म चाहिँ म न्युट्रलमा आएको थिएँ, अब चाहिँ दामी छ त। कति फराकिलो बाटो हो कि लिटरल्ली। बडा बाटो नै कति मजाको छ त यार यतातिर त। वा लिटरल कस्तो हरियाली बाँधिएर आयो क्या मलाई त यार। अझ बिचबिचमा त्यस्तो सिमलको रुखहरू छ रातो। वाह रे वाह, क्या बताए यार। Mesmerizing, really I love this trip के। नाइस वान यार। त्यो भन्छ नि मान्छेहरूले, यस्तो स्वर्ग खोज्न अन्त कहीँ जानु पर्दैन के, बस नेपालकै यी डाँडा पाखा घुमे मस्तसँग पुग्छ के। त्यो हेर्ने नजरिया चाहिँ हुनु पर्यो, घुम्ने मन हुनु पर्यो होइन। बाइकै हुनुपर्छ भन्ने छैन कि होइन, हिँड्दै आइदिनु न, मजाक गरेर होइन, साइकलै लिएर आउन पनि सकियो, बाइक छ भने चाहिँ जानु सजिलो। नाइस वान यार, यस्तो मजाको यार। यहाँ दह भनेर लेखेको छ, के दह हो यतातिर? I don't know, but Botechar कति 10 किलोमिटर छ। वाउ, सिमलको बुटो कस्तो रातो देखिएको छ। वाउ, कस्तो म छुट्टै ठाउँमा आए जस्तो लागिरहेको छ मलाई, यो सल्यान जस्तो पनि लागिरहेको छैन कि, यस्तो मजाको भाइब्स छ क्या यार। क्या बताए यार। यो कुरा चाहिँ मैले स्टोरी टेलिङ टाइपमा भन्नु पऱ्यो भनेपछि चाहिँ मैले खतरासँग भन्छु होला, बट अहिले एक्चुअल मोमेन्टमा चाहिँ मलाई कस्तो के म निशब्द छु के। बस यहाँको यो मजा, यहाँको यो इन्जोय, नेचरलाई बस इन्जोय मात्रै गरिरहेको छु। मेरो मनले त्यति एकदम एक्सपिरियन्स गरिरहेको त्यति हो। यो बियोन्ड the क्यामेराले जति कैद गरेको नि यति यो वाइड एङ्गल, योभन्दा पनि अझै छ नि त यहाँ त नेचर होइन। अझ कति त अझ टाढा टाढाको त अझै क्याचै गर्दैन मेरो उसले क्यामेराले, मोबाइलले होइन। सो त्यो कुराहरू पनि मैले अब्जर्भ गरिरहेको छु कि होइन, यस्तो मजाको लागिरहेको क्या। यो यहीँ आएपछि मात्र थाहा हुन्छ कि यहाँ कस्तो छ भनेर क्या।
नत्र त बस मोबाइलले त थोरै अंश मात्रै के गरेछ, रेकर्ड गरेछ। नाइस हो यार, जति भने पनि त्यो मनै भरिँदैन कि, जति तारिफ गऱ्यो उति कमी जस्तो लाग्छ कि। नेक्स्ट वान बजार, सरकारी स्कुल पनि रहेछ, दामी होला। त्यो तराईतिर गयो होला त्यो ढाबा हुन्छ नि यसो रोड साइडकोहरू, त्यस्तो टाइपको भाइब्स आइदिएर मलाई त्यहाँ अलिकति अगाडि। Nice one. Wow. So this is the beautiful view of Bakhor. यो ठाउँलाई चाहिँ बाखोर भन्ने रहेछ। हाम्रो माथि घरतिर जाँदा पनि बाखोर भन्ने छैन। So nice one. Different गाउँ डिफ्रेन्ट भाइब्स होइन, त्यो कस्तो के त्यो प्रत्येक गाउँको प्रत्येक भाइब्स यतातिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ कि, किनभने चाहिँ अब हाम्रो हापुरे साइडतिरको भाइब्स छुट्टै छ गाउँतिरको होइन। सो हापुरेदेखि एक दुईवटा गाउँको चाहिँ सिमिलर सिमिलर टाइप्सको हुन्छ नि त। त्यस्तै यतातिर चाहिँ हाम्रो गाउँ हेरेर यतातिरको भाइब्स चाहिँ अलिक डिफ्रेन्ट के होइन, टक्क रुखहरू धेरै, अनि then गाउँ बस्तीको ट्याक्क बिचबाट दामी हाइवे पिचहरू निस्केको, एकदम के मेस्मराइजिङ टाइपको छ क्या, एकदम मेमोरिएबल टाइपको के होइन, सम्झिरहने टाइपको नाइस वाउसवाला क्या, दामी यार। गुर्भाकोट बहुमुखी क्याम्पस रहेछ। You can see this, जङ्गलको बिचमा लिटरल्ली दामी। हेलो दामी यार, यस्तो दामी। ल माया त ऊ पनि छ, काठमाडौँ जस्तो त्यो एक्सर्साइज गर्ने टाइप्सको भाइब्स छ लिटरल्ली। दामी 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 कडा। सो केटीहरूको भाइब्स चाहिँ हो यार, कडा एकदम जम्बो। भर्खर क्याम्पसबाट निस्केको थियो होला, दामी भाइब्स दिए। यहाँको बाटो बा, यहाँको बाटो देखेर मायाको चाहिँ मलाई यति मजा लागेको छ कि होइन, त्यो मनैमा छोइरहेको कि यस्तो दामी लागेर झ्याउ। यो बाटो चाहिँ पिच नभएर लिटरली अफरोड भएको भए यति झ्याउ हुन्थ्यो नि, बट बाफ रे बाफ यस्तो मजा लागिरह नि, यस्तो दामी टर्निङ वाओ होला होइन, क्या बताएको। यो लाइनिङले त झन् मेरो लिटरली मनै चोरेको क्या मन, यस्तो दामी वाउसवाला दामी दामी। मन्दिर पनि रहेछ त्यहाँ तल, के को हो I don't know, कसको मन्दिर रहेछ, गुफाकोटी डाँडा, I don't know. So फेरि यतातिर अलिकति डिफ्रेन्ट भाइब्स छ फेरि, लिटरली यो चाहिँ साल फरेस्ट हो यतातिर। एन्ड then Bhote चौर कति मात्र 1 किलोमिटर बाँकी छ। सो यस्तो मजाको ल सडक विभागको त्यहाँ दाइलाई पनि सलाम छ होइन, एकदमै उहाँले घाँस पातहरू चाहिँ बिच बाटोबाट चाहिँ पन्साएर साइड साइडमा राखिदिइरहनु भएको दामी भाइब्स। ल त्यही छ। अब भोटेचौर जे होस् आइयो भनौँ, यस्तो दामी छ बाटो लिटरली यार, वाउ भाइब चाहिँ डिफ्रेन्ट लाग्छ क्या मलाई त्यो यतातिर यार। त्यो काठमाडौँ जाने बेला त्यो तराईको त्यो हाइवेतिर छ जस्तो लागेको क्या, तर त्यो भाइब्स चाहिँ छुट्टै छ। यहाँको यो भाइब्स फेरि अझै छुट्टै छ क्या, अझ दामी छ क्या। ल यहाँ त टर्की छ त, ल विद्या, ल टर्की र हाँस विद्या ये क्या है। Okay finally I hope this is the के हो भोटेचौर बजार। Wow, Triveni Chowk, nice one. Bhotechar बजार Surkhet. Finally I am here guys. Bhotechar बजारलाई मजासँग हेरिदिएँ एकलट। जे होस् अलिकता ठुलै रहेछ जे होस्, अब यत्रो कहाँ जङ्गल, स्वाट्टै जङ्गल क्रस अनि यत्रो बजार भने अब त ठुलै बजार हो नि त होइन। Nice one. So यो बजार चाहिँ यहाँको अलि एकदम प्रमुख एकदम फेमस बजार हो यहाँको चाहिँ। अब यहीँबाट चाहिँ म कतातिर लाग्नुपर्छ भनेपछि सल्यानतिर अटो सट्टो चल्ने ल बिच बाटोमा बाटो यहाँ भइरहेको रहेछ, के गर्ने नाला साला के गराउँदै हुनुहुन्छ होला। नाइस वान, कडासँग। सो म चाहिँ यता राइटतिर लाग्नुपर्छ, यो लेफ्टतिर चाहिँ हाम्रो सुर्खेततिर जान्छ, जाजरकोटतिर।
सो म चाहिँ जानुपर्ने यतातिर। वाउ, दामी भाइब छ त यार। ल कडा बजार, ल फाइनल्ली बोटेश्वर बजार पनि हेरियो। यतासम्म के छ?